गाइस, यतिर चाहिँ यो माछै माछाको यो सहर भनौँ, यो चाहिँ पोखरामा रहेको। एभ्रिवान नमस्ते। ठ्याक्कै हामी बेगनास तालको यो प्रवेशद्वारमा आइपुगेको छौँ। अब हामी यताबाट छिर्छौँ यो प्रवेशद्वारबाट। साथीहरू, हामी ठ्याक्कै अहिले बेगनास तालमा आइपुगेका छौँ। यो चाहिँ बेगनास ताल हो। यतिर चाहिँ नहरको लागि पानी छोडिएको जस्तो छ। ल, यो चाहिँ पोखरामा रहेको बेगनास ताल। यो तालको दृश्य यस्तो छ। वरिपरि पिकनिक आउनेहरूको त्यत्तिकै बाक्लो उपस्थिति छ। नाचगानसहित खुबै रमाइरहेको दृश्य देखिरहेको छौँ। यो चाहिँ नहर होइन, यो चाहिँ बेगनास तालबाट निकालेको नहर हो। यो नहरले चाहिँ यो गाउँ बस्तीहरू सिँचाइ गर्ने गरिन्छ। त्यसै गरी welcome to बेगनास ताल लेखिएको हामीले यहाँ बोर्ड देख्न सक्छौँ। अब चाहिँ म तपाईँलाई बेगनास तालको दृश्यहरू देखाउन गइरहेको छु। म तपाईँलाई यो दृश्य देखाउन गइरहेको छु। यतिर पारिपट्टि चाहिँ माछा पालन निकै फस्टाएको देखिन्छ। माछा पालन निकै राम्रो देखिन्छ। त्यहाँनिर राखिएको पोखरीहरू माछा पालन हो। त्यसै गरी हामी अब यो बेगनास तालको प्राङ्गणमा छौँ। यतातिर सरहरू मजाले बारमा बसेर हेरिरहनु भएको छ। अब म पर पुग्छु। यतिर चाहिँ पिकनिक खानेहरूको आफ्नै मस्त छ, आफ्नै लय, आफ्नै ताल, आफ्नै सुर छ। यहाँनिर पिकनिक खानेहरूको आफ्नै लय सुर तालमा नाचिरहेको दृश्य एकदमै मनमोहक छ। हामी यतातिर जाँदैछौँ। अब हामी यो पिकनिक स्पोटलाई त्यागेर हामी अघि बढ्दैछौँ। आहा, डान्स हेरौँ, कति आनन्दको छ, कति रमाइलो छ, जिन्दगी त यस्तो पो होस् भन्ने तपाईँहरूलाई पनि लाग्दो होला होइन? के वृद्ध, के युवा, के बच्चा, के उमेर, के समय, आहा यस्तो पो आनन्दको जिन्दगी भन्ने पनि लाग्दो तपाईँहरूलाई भन्दै हामी यसरी हेरिरहेको छौँ। यो बेगनास तालको प्राङ्गणमा हामी हिँड्दै हिँड्दै अहिले यहाँ आइपुगिसकेका छौँ। अब तपाईँहरूलाई चाहिँ म यो बेगनास तालको वरिपरि रहेको दृश्य, यहाँको परिवेश तपाईँलाई देखाउँदैछु। माछा पालन कटेपछि अब हामी यो माथि हरि यो पहाडको टुप्पा भनौँ या पहाडको फेदमा रहेको बस्तीहरू त्यत्तिकै सुन्दर र आकर्षक देखिन्छ। यो ताल निकै पर परसम्म छ। अब म तपाईँलाई कहाँसम्म पुग्छ यो भिडियोले त्यहाँसम्म तपाईँलाई म देखाउनेछु। अब खासै धेरै त जाँदिनँ म, अब थोरै रूपमा टुङ्ग्याएर म फर्किन्छु। ल, यो ताल एकदमै सुन्दर छ। कति भयो यसको? कति पर्छ एउटाको? कति पर्छ एउटाको? 50 रुपियाँ एउटाको। ल, तिम्रो अब पुरै हुन्छ भाइरल अब। ल साथीहरू, अब म यहाँबाट फर्किन चाहन्छु। यतिर पर पुगेपछि यो ताल यस्तै हो। म तपाईँलाई अब फर्केर फेरि पहिलेकै ठाउँमा जाँदैछु। के हो, के के हाल्यो यहाँ? कति हाल्यो? 5 रुपियाँ हाल्यो मिल्छ? 5 रुपियाँ हेर्नुहुन्छ, ठुलै छैन कि फेरि। अनि पऱ्यो भने तिमीले दिन्छौ हामीलाई? दिन्छौ? ल दिने ल। त्यो भाइले हामीलाई कति हालेको दिने भन्छ। ल यहाँ हामीले हालेको छौँ, कति पर्ने हो?
ल बाई लक्की चान्स हेरौँ कति कति पर्छ।
ल ल ल ल के भयो के भयो ल?
सिडी टेब्बर।
टेपर ए सिट हो।
ल ल सोर्यो पैसा, सोर्यो सोर्यो सोर्यो, पैसा सोर्नुभयो, पैसा सोर्नुभयो सरले। ल यहाँ ल
चिन्ता आउनु परेन।
आउँछ आउँछ। ल फेरि हालौँ ल, ल ल ल फेरि हालौँ ल।
अब हाले
यो चाहिँ हामी बेगनास तालको ठ्याक्कै किनारमा कटकटे कटकटे खेल्न गइरहेको छौँ। यतिर निकै रमाइलो भइरहेछ।
कटकरी होइन,
लङ्गर बुर्जा, लङ्गर बुर्जा भन्छौँ, तर यहाँ आवाज चाहिँ कटकट छ, कटकटे होइन। ल त ल त ल, के पर्ने अब, के पर्ने, हेऱ्यो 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 हेऱ्यो। यतिर हाम्रो इट्टा अनि त्यो पाना चिडी झन्डा। ल बुर्जा, बुर्जामा बुर्जा डबल
पान बुर्जा डबल काटा भयो।
सकाउनु जाने हो होइन, डबल आयो, डबल आयो आयो। ल अँ
हाले कहाँ छ एउटा त्यो तिनवटा छ।
कति कति बराबर भयो।
बुर्जामा हाल्नु, सुरटमा हाल्नु, ल
ल बुर्जा, ल ल सरले भन्नुभयो। हेरौँ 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 अब के पर्ने हो,
पानमा हाल्नु पर्ने रहेछ।
केमा केमा सक्यो। ल अब हाम्रो पैसा सक्यो यति भन्दै अब हामी लाग्छौँ। ल यतिर चाहिँ क्यापहरू बेच्न राखिएको क्यापहरू छ। यतिर के कति छ यसको रेट, यहाँ बोटिङ गरेको हामी त्यो हेर्दैछौँ। यतिर किचन रहेछ, नेपालिज किचन होइन। र यो चाहिँ बरपिपलको चौतारो पनि छ यतिर। र गाइस यतिर चाहिँ यो माछाको यो सहरहरू माथि तल हामी आइपुगेका छौँ। हेर्दै हेर्दै आँखा लाग्ने लेखेको रहेछ। यतिर बोटहरू छ, तपाईँहरू चाहिँ यहाँ आएर भाडामा लिएर पनि हिँड्न सक्नुहुन्छ, बोटिङ गर्न सक्नुहुन्छ। निकै शान्त छ, सुन्दर छ, त्यो माथि रमणीय छ यहाँको दृश्यहरू। हामी यहाँ यसो हेर्दैछौँ होइन। अब हामी बोटिङको प्राइस बुझ्छौँ र भ्याएसम्म बोटिङ गर्ने सोचमा छौँ हामी। छ अब यहाँ बोटिङको लागि के छ हेरौँ। रेट यहाँ के छ म तपाईँलाई देखाउँदैछु।
एक घन्टाको 700।
1 घन्टाको 700, 2 घन्टाको 1300, 3 घन्टाको 1800, 4 घन्टाको 2200, होल डे 3000 रहेको रहेछ। यो चाहिँ बेगनास तालको रेट होइन। हामी चाहिँ अब यो सरर डुल्छौँ र पछि हेर्छौँ।